इन्धनको खपत घटाउन सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने गृहकार्य सरकारवालासँग छलफल हुँदै। नेपालमा प्रत्येक वर्ष 16,000 जनाको क्षयरोगका कारण मृत्यु हुने गरेको सरकारी तथ्याङ्क, संक्रमितलाई उपचारको दायरामा ल्याउन चुनौती। दक्षिण अमेरिकी देश कोलम्बियामा सेनाको विमान दुर्घटना हुँदा कम्तीमा 66 जनाको मृत्यु। र पीएम कप एक दिवसीय क्रिकेट प्रतियोगितामा बागमती र गण्डकी तथा एपीएफ र पुलिस बीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
पश्चिम एसियामा जारी द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेपछि पेट्रोलियम पदार्थको खपत घटाउन सरकारले सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने विषयमा छलफल अघि बढाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले इन्धन खपत कम गर्न सार्वजनिक सवारी साधन जोर बिजोर नम्बरका आधारमा सञ्चालन गर्ने गरी छलफल अघि बढाएको हो। मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीका अनुसार सवारी साधन जोर बिजोर नम्बरका आधारमा सञ्चालन गर्ने विषयमा छलफल भए पनि कहिलेदेखि लागू गर्ने भनेर निर्णय भइसकेको छैन। यता यातायात व्यवस्था विभागले पनि यस विषयमा यातायात व्यवसायीसँग छलफल गर्ने जनाएको छ। विभागले निजी व्यवसायीलाई बोलाएर सवारी साधनमा जोर बिजोर सञ्चालन गर्ने लगायतका विषयमा छलफल गर्न लागेको हो। पश्चिम एसियामा युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेर प्रति ब्यारेल 102 अमेरिकी डलर पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा त्यसको प्रभाव स्थानीय बजारमा परेको हो। इन्डियन आयल कर्पोरेसन आईओसीले गत साता मूल्य बढ्नपछि नेपाल आयल निगमले पेट्रोलमा 15 र डिजेल मट्टीतेलमा 10 रुपैयाँ मूल्य बढाएको थियो। यसैबीच अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढे पनि आयात समेत बढेको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2082-83 को 8 महिनामा पेट्रोलियम पदार्थको आयात बढेको छ। चालु आर्थिक वर्षको माघको तुलनामा फागुन महिनामा डिजेल, पेट्रोल, हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको आयात बढेको हो।
नेपालमा प्रत्येक वर्ष 16,000 जनाको क्षयरोगका कारण मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ। नेपालले करिब 90 वर्ष अघिदेखि नै क्षयरोग विरुद्धको काम गरिरहेको भए पनि यसमा पर्याप्त सफलता हासिल गर्न नसकिएको चिकित्सक बताउँछन्। कतिपय संक्रमित उपचारको दायरामा नआउँदा उनीहरूले समुदायमा अन्यलाई रोग सारिरहेकाले लक्ष्य हासिल गर्न चुनौती थपिएको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रका निमित्त निर्देशक नवीन प्रकाश शाहले बताउनुभयो। कमजोर आर्थिक अवस्थाका कारण पनि क्षयरोगका बिरामी जोखिममा रहेको डाक्टर शाहको भनाइ छ। तथापि पछिल्ला वर्षहरूमा क्षयरोग नियन्त्रणमा उल्लेखनीय प्रगति हासिल गरिएको उहाँको भनाइ छ। यसै सन्दर्भमा नेपालमा क्षयरोगीको अवस्था कस्तो छ भनेर हामीले डाक्टर शाहसँग कुराकानी गरेका छौँ।
क्षयरोग नेपालमा अलिकति समस्या नै छ। लगभग 67,000 बिरामी लास्ट इयर हुनुपर्ने हो टोटल, तर हामीले 39,151 बिरामी पत्ता लगाएका छौँ र अझै पनि धेरै बिरामी हराइरहेका छन्। त्यसकारण तिनीहरूलाई खोज्ने एउटा सबैभन्दा ठुलो चुनौती हो क्षयरोग कन्ट्रोलको लागि, होइन? र त्यसकै लागि आज जनचेतना फैलोस् भनेर, सबैलाई थाहा होस् भनेर हामी विश्व क्षयरोग दिवस चाहिँ प्रत्येक वर्ष मार्च 24 का दिन मनाउँछौँ। र यो मेनली चाहिँ यो क्षयरोग जुन पनि अङ्गमा लाग्न सक्छ, तर सबैभन्दा बढी फोक्सोको क्षयरोग हुन्छ, जसले चाहिँ आफू मात्रै होइन कि अरूलाई रोग सारिरहेका हुन्छ। त्यस कारणले गर्दा त्यो चाहिँ समाजको लागि नै एउटा चुनौती हो, किनकि निरोगी मान्छेले अब त्यस्तो प्रदूषित वातावरणमा मिन्स क्षयरोगका कीटाणु भएको सास लियो भने उहाँहरूलाई पनि सर्ने चान्सेस हुने भएकोले गर्दा यो चाहिँ एउटा सामाजिक समस्या हो, होइन? यसलाई अब हामीले कसरी हुन्छ यसलाई सबैलाई मिलेर, होइन, क्षयरोग अन्तको लागि लाग्नुपर्ने हुन्छ।
अब क्षयरोगी जति पनि हुन्छन् उनीहरूको सङ्ख्या बिस्तारै घटाउने र यसलाई चाहिँ न्यूनीकरण गर्ने भनेर सरकारी अभियान नै छ। यो सन्दर्भमा तर यहाँले अघि भर्खर उल्लेख गर्नुभएको तथ्याङ्क पनि बढ्दै देखिन्छ। यी चुनौतीका बावजुद कसरी समाधान उन्मुख हामी हुन सक्छौँ त आगामी दिनमा?
क्षयरोगी बढेको चाहिँ होइन, पहिला पनि यस्तै 69,000, 68,000, 67,000 भनेर प्रत्येक वर्ष एउटा डेटा हुन्छ, होइन? सो त्यही कन्सटेन्ट रेन्जमै नेपालमा देखाएको छ, होइन? पपुलेसन ग्रोथले पनि होला, हामी अलिकति काम गऱ्यो भने पनि पपुलेसन पनि ग्रो गरिरह्यो होला, त्यसले गर्दा पनि नम्बर चाहिँ त्यही छ, होइन? तर हामीले पत्ता लगाउने दर पनि खासै बढेको छैन। यसमा ठुलो चुनौतीहरू छ, लाइक हामीसँग फेसिलिटी अहिलेसम्म नपुगेको, होइन? प्रत्येक वर्ष हामी विस्तार त गर्छौँ, तर जति हुनुपर्ने त्यो रेन्जमा हामीसँग आर्थिक अभाव पनि छन्, होइन? अहिलेको हाम्रो नेसनल स्ट्रेटेजिक प्लान चाहिँ 43% फन्डिङ ग्याप छ, त्यसमा फन्डको ग्याप छ, होइन? तर पनि हामी जति एभाइलेबल छ त्यसमा चाहिँ म्याक्सिमम आउटपुट आउने गरी काम गरिरहेका छौँ र कति कुराहरूमा भएको पनि छ, जस्तो कि पहिला हाम्रो डायग्नोस्टिक फेसिलिटी कम थियो भने अहिले बढी छ, होइन? अहिले धेरैजना चाहिँ मोलिकुलर डायग्नोसिसमा जान्छन्, त्यो कुराहरू बिस्तारै हामीले बढाइरहेका छौँ। तर पनि यो क्षयरोगको बिरामी पत्ता नलाग्नु भनेको रोगको लागि ठुलो चुनौती हो। तर बिरामी पत्ता लागिसकेपछि त्यसको उपचार गर्ने होइन, त्यो चाहिँ एकदमै राम्रो छ। हाम्रो ट्रिटमेन्ट सक्सेस रेट चाहिँ 92% छ, जो कि दुनियाँमा सबैभन्दा राम्रो ट्रिटमेन्ट सक्सेस रेट भएको देशमा हामी काउन्ट हुन्छौँ। तर धेरै कुराको मेन चुनौती चाहिँ केस फाइन्डिङ, पत्ता लगाउन, बिरामी पत्ता लगाउनमा देखिन्छ।
सर्वसाधारणमा कतिको सचेतना बढ्दै गएको पाइन्छ?
पहिलाभन्दा त धेरै नै यो सचेतना बढेको छन् होइन। अहिले आजकल अलिकति पनि खोकी ज्वरो केही भयो भने तुरन्त स्वास्थ्य संस्थामा गएर जचाउने गरिरहेका छन्। तर अझै पनि दूर दराजमा जहाँ स्वास्थ्यको पहुँच छैन होइन, त्यो ठाउँहरूमा अझै पनि समस्या देखिन्छ र गरिब जनता जो कि स्वास्थ्य संस्थासम्म पुग्न पनि सक्दैन त्यो पपुलेसनमा होइन समस्याहरू देखिरहेका छन्। तर पनि पहिलाभन्दा त अहिले अलिकति पनि समस्या भयो भने हस्पिटल जाने होइन, त्यहाँबाट जाँच गराउने त्यो चाहिँ दर रेट बढेकै हो पहिला।
यसैबीच हामी क्षयरोग अन्त्य गर्छौँ राष्ट्रिय अभियान हाम्रो योगदान नाराका साथ आज राष्ट्रिय क्षयरोग दिवस मनाइँदैछ। सन् 2050 सम्ममा क्षयरोग मुक्त नेपाल बनाउने लक्ष्य राखिएको छ। क्षयरोग माइक्रोब्याक्टेरियल ट्युबरक्लोसिस नामक ब्याक्टेरियाबाट हुने एक गम्भीर संक्रामक रोग हो, जसले मुख्यतया फोक्सोलाई असर गर्छ। यो संक्रमित व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा हावा मार्फत फैलन्छ र शरीरका अन्य अङ्गहरूमा पनि असर गर्न सक्छ। यो पूर्ण रूपमा निको हुन सक्ने रोग हो।
नेपाली कंग्रेसको नियमित 15औं महाधिवेशनको तयारीमा लागेको छ। सभापति गगन थापाको राजीनामा अस्वीकृत गर्ने निर्णय गरेसँगै कंग्रेसले आज पुनः केन्द्रीय कार्य समितिको बैठक बोलाएको हो। सभापति थापाको अध्यक्षतामा बस्न लागेको बैठकको मुख्य एजेन्डा आगामी महाधिवेशनको प्रक्रिया र तयारी राखिएको छ। तर पूर्व सभापति शेरबहादुर देउवा पक्षीय नेताहरूले भने विशेष महाधिवेशनबाट आएको केन्द्रीय कार्य समितिले अघि बढाउने प्रक्रियामा सामेल नै नहुने बताउँदै आएका छन्। विशेष महाधिवेशनबाट आएको केन्द्रीय कार्य समितिमा देउवा र अर्का नेता शेखर कोइराला पक्षको प्रतिनिधित्व शून्य छ।
केही दिनदेखि ओह्रालो लागेको सुनको मूल्य आज पनि घटेको छ। सुन तोलामा 1600ले घटेको हो। चाँदी भने तोलामा 80ले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन मूल्य प्रति तोला 2,73,900 र त्यति नै परिणामको चाँदीको मूल्य प्रति तोला 4,505 कायम भएको छ। हिजो छापावाल सुनको मूल्य प्रति तोला 2,75,500 र त्यति नै परिणामको चाँदीको मूल्य 4,425 रुपियाँ कायम भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण अमेरिकी देश कोलम्बियामा सेनाको विमान दुर्घटना हुँदा कम्तीमा 66 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय संचार माध्यमका अनुसार मुलुकको दक्षिणी भेगमा सो विमान टेकअफ लगत्तै दुर्घटनामा परेको थियो। कोलम्बियाली वायु सेनाका कमान्डर कार्लोस फर्नान्डो सिल्भा रुएडाका अनुसार विमानमा 114 सैनिक र 11 जना क्रू मेम्बर थिए। अमेरिकामा बनेको C-130 Hercules जहाज सैनिकहरू ओसार पसारका लागि प्रयोग भइरहेको थियो। लकहिडको डिजाइन र निर्माणमा तयार भएको जहाजमा 4वटा टर्बो प्रोप इन्जिन हुन्छ, जुन जहाजले छोटो र सामान्य धावन मार्गबाट पनि अवतरण र उडान भर्न सक्छ। सो जहाज पुटुमायो प्रान्तको लेगोइजामो सहर नजिकै दुर्घटनामा परेको हो। कोलम्बियाली अधिकारीहरूले अहिले पनि उद्धार कार्य जारी रहेको बताएका छन्। बीबीसीका अनुसार यो कोलम्बियाली वायु सेनाको पछिल्लो इतिहासमा सबैभन्दा ठूलो दुर्घटना हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। मुलपानी स्थित तल्लो क्रिकेट मैदानमा गण्डकीले टस जितेर फिल्डिङ रोजेपछि बागमतीले पहिले ब्याटिङ गरिरहेको छ। दुवै टोली पहिलो जितको खोजीमा छन्। बागमती पहिलो खेलमा एपीएफ क्लबसँग 71 रनले पराजित भएको थियो। गण्डकी भने प्रतियोगितामा पहिलो खेल खेलिरहेको छ। यसैबीच मुलपानी स्थित माथिल्लो क्रिकेट मैदानमा नेपाल पुलिस क्लब र एपीएफ क्लब बीचको खेल जारी छ। एपीएफले टस जितेर फिल्डिङ रोजेपछि पुलिसले पहिले ब्याटिङ गरिरहेको छ। एपीएफ लगातार दोस्रो जितको खोजीमा हुँदा पुलिस पहिलो जित निकाल्न चाहन्छ। एपीएफले पहिलो खेलमा बागमती प्रदेशलाई हराउँदा पुलिस आर्मीसँग 22 रनले पराजित भएको थियो। जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। इन्धनको खपत घटाउन सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने गृहकार्य सरकारवालासँग छलफल हुँदै। नेपालमा प्रत्येक वर्ष 16,000 जनाको क्षयरोगका कारण मृत्यु हुने गरेको सरकारी तथ्याङ्क संक्रमितलाई उपचारको दायरामा ल्याउन चुनौती। दक्षिण अमेरिकी देश कोलम्बियामा सेनाको विमान दुर्घटनामा हुँदा कम्तीमा 66 जनाको मृत्यु। र पीएम कप एक दिवसीय क्रिकेट प्रतियोगितामा बागमती र गण्डकी तथा एपीएफ र पुलिसबीच प्रतिस्पर्धा जारी।
हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।